सम्बन्धित निकायले ध्यानाकर्षण गरेको देखिन्छ, तर कार्यान्वयनको पक्षमा चाहिँ कुनै किसिमको पनि उपलब्धि भएको देखिँदैन। त्यसका बावजुद हामीले अहिले पछिल्लो समयमा यी गतिविधिहरूसँग र नजिकबाट हामीले चाहिँ एउटा प्राइभेट सेक्टरमा काम गर्दै गरेको, त्यो पनि अति संवेदनशील विषयवस्तु स्वास्थ्य परीक्षण जस्तो विषयवस्तुलाई मुख्य विषयवस्तु बनाएर हामी सेवा प्रवाह गरिरहेका छौँ। एउटा व्यावसायिक हिसाबले हेर्दाखेरि र एउटा आम जनता, त्यसमा पनि विशेष गरी वैदेशिक रोजगारमा जाने श्रमिकहरूको, कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने विषयवस्तुलाई चाहिँ आजको अवस्थामा हामीले देखिरहँदा, भोगिरहँदा र गरिरहँदाखेरि धेरै चिजहरू हामी अझै पनि सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। सुधारका बावजुद यो भित्र भएका सिन्डिकेटका कुरा, कार्टेलिङका कुराहरू, यावत कुराहरू चाहिँ हामीले उठान गर्दै आइरहेका छौँ र त्यही विषयवस्तुलाई आज हामीले मुख्य बनाएर तपाईँहरू बिचमा चाहिँ यो एउटा प्रेस ब्रिफिङ चाहिँ नेपाल मेडिकल व्यवसाय सङ्घको तर्फबाट राख्न गइरहेका छौँ। र विशेष गरी हामीले बारम्बार भनिरहेका छौँ, देशको कानुन, अन्तर्राष्ट्रिय कानुनलाई पनि अवज्ञा गरेर सिन्डिकेट जस्तो विषयवस्तुलाई प्रश्रय गरेर त्यसलाई अगाडि बढाएर सरकारी संयन्त्र होस् या प्राइभेट सेक्टरका साथीहरू, सीमित व्यक्तिहरू होस्, यो सिन्डिकेटधारीको रूपमा चाहिँ देखिएका व्यथितिहरू हामी अन्त्य गर्नको लागि चाहिँ वैदेशिक रोजगारमा भएको सिन्डिकेट विरुद्धको अभियान र सँगसँगै गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चितताका लागि हामीले एउटा प्रतिबद्धता साथ अगाडि बढिरहेका छौँ। र यही परिप्रेक्ष्यमा हामीले नेपाल मेडिकल व्यवसाय सङ्घको तर्फबाट चाहिँ यो अभियान, यो महाअभियानलाई, सिन्डिकेट विरुद्धको अभियानलाई साथ दिनुहुने र हामीसँग व्यावसायिक रूपमा हुनुभएका सम्पूर्ण साथीहरूले जुन किसिमको हौसला दिनुभएको छ र यो हौसलालाई चाहिँ सार्थकता दिनको लागि आज हामीले यो प्रेस मिट मार्फत पनि केही कुरा राख्नै पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ। र यस प्रेस मिट मार्फत चाहिँ तपाईँहरूलाई हामीले विशेष गरी यो सिन्डिकेटको अभियान र सिन्डिकेट अन्त्यको लागि हामीले चालिरहेका कदमहरू र हामीले पाएका सूचनाहरू तपाईँहरूसँग सम्प्रेषण गर्ने जमर्को गर्छौँ भने अर्को एउटा चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रमा देखिएको र स्वास्थ्य परीक्षण गुणस्तरीय सुनिश्चितताका लागि कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा हामीले बारम्बार प्रश्न चिन्ह उठाइरहेका छौँ र यो सुनिश्चितता कायम हुनुपर्छ भन्ने विषयवस्तुलाई चाहिँ मुख्य विषयवस्तु बनाएर आज हामीले तपाईँहरू बिचमा चाहिँ हाम्रा कुराहरू राख्ने जमर्को गरेका छौँ। र आजको विशेष प्रमुख मुद्दाको रूपमा चाहिँ तपाईँहरूको हातमा पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रेस ब्रिफिङको अलिकति लामो भयो तर लेख्नै पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू बिचमा चाहिँ एक पेज अथवा डेढ पेजसम्मको बनाउने कोसिस गरेका थियौँ, अलिकति त्यो गर्न सकेनौँ। अब यस बिचमा पनि अलिकति सम्पूर्ण साथीहरूले फिल्टर गरेर मुख्य विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गरेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु हुनेछ, साथ सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र आजको विशेष विषयवस्तु जुन मुद्दाहरू छन् हामीले राखेका, त्यसमा चाहिँ सिन्डिकेटको अन्त्यको विषयवस्तुलाई हामीले प्रमुख मुद्दाको रूपमा राखेका छौँ। र यो विषयवस्तु चाहिँ विगत हामीले लामो समयदेखि सङ्घर्ष गर्दै गर्दाखेरि पनि र हामीसँग अहिलेसम्म सञ्चालन भएका नेपालमा श्रम मन्त्रालय अन्तर्गत सूचीकृत भएर सञ्चालित भएका 212वटा स्वास्थ्य संस्थाहरू हुँदाहुँदै पनि बजारमा चाहिँ सिन्डिकेट लगाएर मलेसियाले चाहिँ 36वटा स्वास्थ्य संस्थाहरूको मात्र गर्ने, त्यो पनि काठमाडौँ केन्द्रीकृत भएर, गामकाले 19वटा काठमाडौँ केन्द्रीकृत भएर, कोरियाको लागि काठमाडौँ केन्द्रीकृत भएर तपाईँको 4वटा स्वास्थ्य संस्थाले, त्यस पछाडि इजरायलको काठमाडौँ केन्द्रीकृत भएर चाहिँ 5वटा स्वास्थ्य संस्थाहरूले चाहिँ सेवा प्रवाह गर्ने कुरामा जसरी सरकारी संयन्त्रबाट चाहिँ यो एक किसिमको चाहिँ प्रलोभनमा परेर होस् या कुनै किसिमको चाहिँ अनैतिक तरिकाले होस्, जुन संस्था चाहिँ सूचीकृतै नभएको र जुन संस्था त्यो प्रणालीमा त्यो कानुनभित्र नै आबद्ध नभएका स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य परीक्षण गरेर वैदेशिक रोजगारको पाटोमा उहाँहरूले पठाइरहनु भएको छ। यो विषयवस्तुमा हामीले बारम्बार प्रश्न उठाइरहेका छौँ र पनि हामीलाई सरकारी संयन्त्रबाट अथवा सम्बन्धित निकायबाट चाहिँ हामीलाई ध्यानाकर्षण भएको देखिँदैन। र पछिल्लो समयमा तपाईँहरूलाई मलेसियाको विषयवस्तुमा कुरा गर्दाखेरि नेपाल सरकार र मलेसिया सरकार बिचमा 76 भाद्र 24 र 25 गते मलेसियाले दोस्रो पटक JWG यो जोइन्ट वर्किङ ग्रुप मार्फत चाहिँ 122वटा स्वास्थ्य संस्थाहरू चाहिँ नेपाल र मलेसिया सरकारको दुईटै टेक्निकल टिमले चाहिँ अनुगमन गरेर स्वास्थ्य संस्थाहरू चाहिँ योग्य छ भनेर उहाँहरूले चाहिँ प्रमाणित गरेर छोड्नुभयो। प्रमाणित गरेको सूचना सार्वजनिक भयो श्रम मन्त्रालय मार्फत र पछि आएर 19मा चाहिँ तपाईँले चाहिँ 86वटा बाँकी रहेका, पहिला 36 त छँदै थिए, बाँकी रहेका 86वटा स्वास्थ्य संस्था पनि 19बाट चाहिँ 2019 नोभेम्बरबाट चाहिँ फेरि तिनीहरूलाई चाहिँ निरन्तरता दिएर 122वटा स्वास्थ्य संस्थामा चाहिँ मलेसियाको स्वास्थ्य परीक्षण गर्ने कुरालाई चाहिँ एक्सपान्सन गर्ने, बढाएर लैजाने र सेवा प्रवाह गर्ने भनिएको थियो। तर त्यो कुरालाई पनि नजरअन्दाज गरेर पुरानै 36वटै संस्थाबाट चाहिँ सेवा प्रवाह गरिरहेको छ अहिलेसम्म पनि, 6-7 वर्ष बिचमा पनि। र यो सँगसँगै नेपाल सरकार फेरि अर्कोतिर के गर्छ त भन्दा 212वटा स्वास्थ्य संस्थामा योग्य छौ भनेर सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ प्रमाणपत्र नवीकरण गर्छ र हरेक वर्ष स्थलगत अनुगमन गरेर चाहिँ योग्य छस् भनेर प्रमाणपत्र पनि बाँडिरहेको हुन्छ। अब एकातिर प्रमाणपत्र बाँड्ने, एकातिर तँ योग्य छैनस् भनेर मलेसिया मात्रै गर्न पाउने, अर्को गामकाको तैँले यो यो देशको गर्न पाउने, इजरायलको तैँले गर्न पाउने, कोरियाको तैँले गर्न पाउने भनेर फेरि विभेदकारी निर्णय चाहिँ सरकार आफै गर्छ। यही विषयवस्तुमा हामीले यो कुराहरू राखिरहेका छौँ। अर्कोतर्फ हेर्नुहुन्छ भने नेपालमा अहिले पछिल्लो समयमा विशेष गरी मलेसियाको विषयवस्तु यावत कुराहरू गर्दै गर्दा र मलेसिया सरकारले पनि यो विषयवस्तुमा चाहिँ हामी सिन्डिकेटको पक्षमा छैनौँ भन्ने किसिमका चाहिँ सूचनाहरू सामाजिक सञ्जाल मार्फत, के अरे सञ्चार माध्यम मार्फत हामीले थाहा पाइराख्दाखेरि पनि उहाँहरू अहिले पनि कानमा तेल हालेर बस्नु भएको छ। सम्बन्धित निकायले त्यो विषयवस्तुमा चाहिँ चासो नदिँदाखेरि अहिले पनि तमाम श्रमिकहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ, ताप्लेजुङको मान्छे पनि काठमाडौँ आउन बाध्य छ, दार्चुलाको मान्छे पनि काठमाडौँ आउन बाध्य छ, जसले गर्दाखेरि एउटा श्रमिकलाई काठमाडौँ आइपुग्दाखेरिको आर्थिक भार कति पर्छ, शारीरिक रूपमा र मानसिक रूपमा उसलाई कति भार पर्छ भन्ने कुराको लेखाजोखा गर्दैन। र स्वयं सरकार फेरि के गर्छ त 212वटा स्वास्थ्य संस्था गरेर योग्य भएका संस्था चाहिँ हरेक प्रदेश वाइज चाहिँ सञ्चालन गर्न स्वीकृति दिन्छ फेरि। त्यसले गर्दाखेरि यो सिन्डिकेटको विषयवस्तु विशेष गरी मलेसियाको अहिले जुन किसिमको गतिविधि भइरहेको छ, यो गतिविधि एकदम दर्दनाक अवस्था छ। त्यसले गर्दाखेरि हामीले बारम्बार प्रश्न उठाइरहेको कुरा कहाँ हो भने श्रमिकको हितको लागि हामी एउटा व्यावसायिक रूपमा अगाडि बढेको संस्था चलाउने व्यवसाय भए तापनि श्रमिकको हकलाई सबैभन्दा पहिला हुनु पर्यो, व्यवसायको हकमा पनि त्यो कुराहरू लागू हुनु पर्यो र राज्यले पनि त्यसमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो भनेर हामीले बारम्बार भनिरहेका छौँ। र यसै बिचमा अहिले पछिल्लो समयमा चाहिँ मलेसिया सरकारले नेपाल सरकारसँग चाहिँ धेरै चिजहरू समन्वय गर्न खोजिरहेको देखिन्छ। त्यो समन्वय गर्न खोजिरहेको बावजुद पनि नेपाल सरकार चाहिँ त्यही सिन्डिकेटधारीहरूसँग मिलेर चाहिँ यो सबै कुराहरू चाहिँ अड्काएर राख्ने र फाइदाको पछाडि कुद्ने मात्रै देखिएको अवस्था छ। नेपालमा आधिकारिक रूपमा दर्ता भएर सञ्चालन रहेका स्वास्थ्य संस्थाको बारेमा नेपाल सरकारसँग आधिकारिक धारणा मलेसिया सरकारले पटक पटक मागे पनि सम्बन्धित निकायहरूले सिन्डिकेटधारीसँगको साँठगाँठमा अहिलेसम्म कामदारको स्वास्थ्य परीक्षण गर्ने सम्पूर्ण स्वास्थ्य संस्थाको नामावली पठाएको छैन। बारम्बार उहाँहरूले स्वास्थ्य मन्त्रालय मार्फत, श्रम मन्त्रालय मार्फत र परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सूचनाको आदान प्रदान गर्न खोजिरहँदा पनि त्यो सूचना चाहिँ गायब गरिरहनु भएको छ र यसमा सरकारकै ठुलो गिरोह चाहिँ सक्रिय भएको परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले बताएका छन्। र मलेसियाले यस विषयमा जानकारी नपाएपछि नयाँ मापदण्ड ल्याउने र यसैका आधारमा कामदारको स्वास्थ्य परीक्षण गराउन पुरानै 36वटा स्वास्थ्य संस्थाको नाममा पठाउने चलखेलको सिन्डिकेटधारीका संस्थासँग मिलेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयका उच्च कर्मचारी र स्वयं मन्त्रीहरू समेत मलेसियाले अहिले मागेका सूचनाहरूको जवाब नदिइकन बसिरहेको अवस्था छ, जसका कारण 2076 सालमा नेपालमा छनौट भएका 122वटा स्वास्थ्य संस्थाहरू बारे समेत मलेसिया सरकार जानकार नभएको कुराहरू हामीले सुन्नमा पाएका छौँ र यो कुराहरू हामीले जानकारी पाइरहेका छौँ। यति मात्र होइन, तालुकदार श्रम मन्त्रालयले पनि यस विषयमा स्वास्थ्य संस्थाको नाम पठाउन सकेको छैन। श्रम सचिवले पछिल्लो समयमा हामीलाई एउटा कार्यक्रम गरेर 10-15 दिन अगाडि म तुरुन्त 212वटा स्वास्थ्य संस्थाको चाहिँ सूचीसहित यी योग्य छन् भनेर मलेसिया सरकारलाई पत्रचार गर्छु भनेको छु। तर आज बिहान पनि म उहाँलाई भेट्दाखेरि उहाँले मलाई आलटाल गरेरै यो विषयवस्तुमा मैले पठाएको छु भन्नेदेखि बाहेक, प्रक्रियामा छ भन्नेदेखि बाहेक उहाँले मलाई जवाब दिनु भएन। किन यो कुरा गरिन्छ? स्वास्थ्य संस्था विशेष कानुन ल्याएर छुट्टै प्रावधानमा छुट्टै कानुन बनाएर दर्ता गरिन्छ, करोडौँ धरौटी राखिन्छ, करोडौँ लगानी गर्न लगाइन्छ, हजारौँजना चाहिँ प्राविधिक कर्मचारीहरू त्यहाँ सामेल हुनुहुन्छ, हजारौँको परिवारहरू चाहिँ दसौँ हजार परिवारहरू आश्रित हुनुहुन्छ त्यहाँ। तर त्यो कुरालाई चाहिँ उपेक्षा गरेर अब सम्बन्धित निकायले युवा व्यवसायीहरू चाहिँ यसैमा इन्गेज भएर एउटा स्वास्थ्य संस्थामा 10-12 जना स्वास्थ्य संस्थाले चाहिँ एउटा स्वास्थ्यको कर्मचारीहरू राखेर उनीहरूको जीविकोपार्जन गर्ने कुरालाई निस्तेज गराएर अब उनीहरूलाई पनि वैदेशिक रोजगारमा जा भन्ने अवस्था सिर्जना गर्न लागेको हो कि भन्ने भान हामीलाई भइरहेको छ। यसैबीच मलेसिया सरकारले नेपालबाट आधिकारिक रूपमा स्वास्थ्य संस्थाको नाम पटक पटक मागेको छ।
यस विषयमा मलेसियाबाट आएको इमेललाई श्रम र परराष्ट्र मन्त्रालयले गुपचुप गरेर राखेको छ भने सिन्डिकेटधारीसँग मिलेर पुरानै सिन्डिकेटको चलखेलमा लागिरहेको अवस्था छ। मलेसिया सरकारले एक वर्षमा तपाईहरुलाई विशेष गरी आज हामीले जोरदारका साथ यो विषयवस्तु उठाउनु र तपाईहरुसँग राख्नुको कुरा एक वर्षमा चार चार पटकसम्म स्वास्थ्य संस्थाहरूको नामावलीसहित नेपाली आप्रवासनको सम्बन्धीको विषयवस्तुमा गरिने कुराहरूको बारेमा चासो राखेर जानकारी देऊ भन्दाखेरि पनि सम्बन्धित निकायहरू चाहिँ चुप लागेर बसेको अवस्था छ। तपाईहरुसँग यहाँ हामीले राखेका छौँ। पहिलो पटक 2024 अप्रिल 13 मा इमेल मार्फत सोधिएको छ। दोस्रो पटक 2024 जुलाई 24 मा अर्को इमेल, तेस्रो पटक 2024 अक्टोबर 5 मा अर्को इमेल र चौथो पटक 2024 डिसेम्बर 27 मा गरेर चार पटक मलेसियन सरकारले चाहिँ नेपालमा मलेसियाको देशमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने विषयवस्तुमा तिमीहरूको आधिकारिक धारणा के हो, कति स्वास्थ्य संस्थाहरू छन् र आप्रवाससँग सम्बन्धित विषयवस्तुहरू के के हो भनेर चासो राखिरहँदा पनि यो इमेल सम्बन्धित ठाउँबाट गायब हुने अथवा उहाँहरूले त्यहीँबाट गुपचुप राखेर सूचना नै बाहिर ननिकालेर सिन्डिकेट अझै पनि म बिउत्याउने र सिन्डिकेटकै पछाडि लाग्ने अवस्थामा चाहिँ सम्बन्धित निकाय देखिन्छ। त्यसले गर्दाखेरि विशेष गरी आज तपाईहरुसँग यो विषयवस्तुको प्रमाणसहित हामीले यो कुराहरू तपाईहरु बीचमा राखेका छौँ र यो चिज चाहिँ अब तपाईहरुको सञ्चार माध्यमबाट र सम्बन्धित निकायहरूसँग गएर सम्बन्धित व्यक्तिहरूसँग तपाईहरुले सोधखोज गर्दाखेरि र यसको बारेमा विषयवस्तुहरू उठान गर्दाखेरि पक्का पनि उहाँहरूले केही न केही जवाब दिनुहुन्छ भन्ने आशा राखेका छौँ। हामीले व्यक्तिगत रूपमा गएर संस्थागत रूपमा कुराकानी राख्दा हालसम्म पनि कुनै किसिमको जवाफ नआउने र हामीलाई कुनै किसिमको पनि इमेलहरू नआएको, कुनै किसिमको पत्रचार नभएको, हामीसँग कुनै किसिमको समन्वय नै नभएको र हामीले प्रत्यक्ष रूपमा श्रम मन्त्रालयले चाहिँ आफै पठाउन नमिल्ने, श्रमले परराष्ट्रमा पठाउनु पर्ने, परराष्ट्रले फेरि कूटनीतिक तरिकाले सम्बन्धित देशमा पठाउनु पर्ने भएकोले गर्दा हामीले उता पठाएका छौँ, उता के छ उहाँ नै सोध्नुहोस्, यता आएर सोध्यो, यता सोद्धाखेरि उताबाट गइरहेको होला हामीलाई थाहा छैन, यता आयो हामीलाई इमेलै आएको छैन भन्ने योदेखि बाहेक हामीले जवाब पाएका छैनौँ। लामो समय भइसक्यो। त्यसले गर्दा विशेष गरी तपाईँहरूसँग आज मेरो आग्रह र यो पत्रकार सम्मेलन मार्फत नेपाल मेडिकल व्यवसाय सङ्घले आयोजना गरेको कार्यक्रममा यसरी आधिकारिक रूपमा सम्बन्धित देशले चासो दिएर यो अन्तर्राष्ट्रिय स्तरको सिन्डिकेटको विषयवस्तुलाई चाहिँ मलेसियन देशमा पनि प्रश्न उठिरहेको विषयवस्तुलाई क्लियरिफाई गर्नको लागि जुन किसिमको जमर्को गरिरहेछ त्यसमा हाम्रा सम्बन्धित देशका सरकारी संयन्त्रमा बसेका उच्च कर्मचारी, मन्त्री अथवा सिन्डिकेटधारीको रूपमा सिन्डिकेट लगाएर बसेका व्यक्तिहरूको प्रश्रयमा यो सबै गतिविधिहरू भइरहेको आशंका हामीले गरेका छौँ र यो कुराहरू देखिरहेका छौँ। त्यसले गर्दा यो सूचना यो पत्रकार सम्मेलन मार्फत जुन मैले उहाँहरूसँग आएको यो सूचना सम्बन्धित देशले मागेको छ, यो चिजहरू तपाईँहरूले उहाँहरूसँग एकचोटि सोधेर उहाँहरू मार्फत चाहिँ आधिकारिक रूपमा के रहेछ त वास्तविक रूपमा भएको कुरा, किन यसरी चाहिँ गुपचुप गरेर राखियो भन्ने कुराहरूको चाहिँ बाहिर आउँछ भन्ने आशा गरेका छौँ। यसै बिचमा अहिलेसम्म मलेसियालाई 36वटा भन्दा बढी मलेसियामा जाने कामदारको स्वास्थ्य परीक्षण गराउने संस्थाको नाम थाहा भएको छैन भन्ने छ। 122वटा स्वास्थ्य संस्थाको लिस्ट तयार गरियो, त्यो लिस्ट पनि उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ सम्बन्धित निकायहरूलाई पत्रचार गरेको अवस्था छैन। उहाँहरूले अहिले पनि हामी 36वटा भन्दा अरू स्वास्थ्य संस्थाको बारेमा जानकारी नभएको कुराहरू भनिरहेको कुरा हामीले सम्बन्धित निकायहरूसँग समन्वय गर्दाखेरि पाएको अवस्था छ, जसका कारण नेपालमा पुरानै स्वास्थ्य संस्थाहरूलाई सिन्डिकेट लगाउन सँगसँगै अहिले पछिल्लो समयमा तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ, हिजो त मेडिकल सेन्टरको विषयवस्तुमा स्वास्थ्य परीक्षण गर्ने कुरामा सिन्डिकेट थियो भने अहिले पछिल्लो समयमा तपाईँहरूले सुनिरहनु भएको छ, धेरै हल्ला पनि आइरहेको छ, विभिन्न सञ्चार माध्यमहरूबाट मिडियाबाट हामीले सुनि पनि रहेका छौँ र सम्बन्धित निकायलाई सोद्धाखेरि पनि उहाँहरूले ठोस जवाफ नदिरहेको अवस्थामा मलेसियाको रोजगार खुल्यो भन्दै गर्दाखेरि पनि सेक्युरिटी र सर्भिस सेक्टरमा चाहिँ पठाउने कामदारहरूको सिन्डिकेट सीमित मेन पावर व्यवसायहरू करिब करिब 1000 भन्दा बढी चाहिँ रजिस्टर मेन पावरहरू हुनुहुन्छ भने त्यसमा चाहिँ 40-50वटा अथवा 25-30वटा संस्था के अरे मेन पावर संस्थाले मात्रै मलेसियाको काम गर्न पाउने अधिक बनाएर सिन्डिकेट लाग्ने जोडतोडमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। अब हुँदाहुँदै स्वास्थ्यको कुरा मेन पावर व्यवसायसम्म पुग्यो, अब भोलि त्यही सँगसँगै पिडिओटीको चाहिँ तपाईँहरूको चाहिँ ओरिएन्टेसनकोमा जाला, स्किलकोमा जाला, यसै गर्दै गर्दाखेरि हाम्रो देश जहाँ हामी हरेक पक्षबाट हेर्छौँ भने सिन्डिकेट कुनै हालतमा हुनुहुँदैन भनेर सम्मानित अदालतदेखि लिएर सम्बन्धित निकायले पनि भनिरहेको अवस्थामा पनि हामी चाहिँ लाचार भएर त्यसैको मारमा बसिरहेका छौँ र श्रमिकलाई सुलभ तरिकाले र सहज तरिकाले सेवा प्रवाह गर्ने कुरामा हामी पुग्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो अहिले पछिल्लो समयमा आएको मेन पावरमा लाग्ने सिन्डिकेटको कुरा, स्वास्थ्यमा भएको लामो समयदेखिको दशौँ वर्षदेखिको सिन्डिकेटको कारणले गर्दा मलेसियाको रोजगारी नै गुम्ने अवस्थामा पुगेको कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि सरकार, सम्बन्धित निकाय र सरकारवालाहरूले यही हाम्रो प्रेस मिट मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ कि यो अवस्था अबको दिनमा नरहोस् र सरकारले यसलाई व्यवस्थित गरेर लाने र खुल्ला प्रतिस्पर्धात्मक प्रणालीबाट चाहिँ सबैले व्यवसाय गरी खान पाउने र सबै श्रमिकले आफूलाई पाएक पर्ने ठाउँमा स्वास्थ्य परीक्षण गर्ने, आफूले पाएक परेको ठाउँबाट सेवा लिने वातावरण सुनिश्चित गरिदियोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र पछिल्लो समयमा हामीले मलेसियाको विषयवस्तुमा यति धेरै विषयवस्तुहरूको वकालत गरिरहँदाखेरि अर्को एउटा गामका भन्ने छ जसले चाहिँ काठमाडौँमै केन्द्रीकृत बनाएर सिन्डिकेटको खडा गरी हामी जीसीसी अन्तर्गतको चाहिँ स्वीकृत पाएर हामीले खुल्ला रूपमा काम गरिरहेका छौँ, हामीले कुनै किसिमको सिन्डिकेट लगाएका छैनौँ भन्दै गर्दा पनि 19वटा स्वास्थ्य संस्थाले चाहिँ ओमन, बहराइन र साउदीको चाहिँ स्वास्थ्य परीक्षण गरिएको छ जुन काठमाडौँमा केन्द्रीकृत छ। उहाँहरूले पनि त्यसै गर्नुहुन्छ, लाखौँ करोड रुपियाँ पैसा चाहिँ जम्मा गरेर सम्बन्धित देशका अथवा कहाँ कहाँ उहाँहरूको सेटिङ छ त्यो ठाउँमा नेपालको पैसा पठाउनेदेखि बाहेक अरू केही काम भएको छैन। सेवा एकातिर छ भने अर्कोतिर चाहिँ श्रमिकलाई भार पर्ने गरी चाहिँ काठमाडौँमा केन्द्रीकृत गरेर स्वास्थ्य सेवा प्रवाह गरिरहनु भएको छ, त्यो पनि सम्बन्धित सरकारी संयन्त्रहरूसँग मिलेर। त्यस्तै इजरायलको विषयवस्तु हेर्नुहुन्छ भने पछिल्लो समयमा श्रम मन्त्रालयले खुलेआम रूपमा देशकै धज्जी उडाउँदै इजरायल सरकारले इजरायलबाटै जम्मा 5वटा स्वास्थ्य संस्थालाई मेडिसिटी अस्पताल, हेम्स, स्टार, मनमोहन अस्पताल र क्रिस्टल डायग्नोस्टिक सेन्टरलाई चाहिँ छनौट गरेर पठाइएको कारणले गर्दाखेरि श्रम मन्त्रालयमा सूचीकृतै नभएको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराइरहेका छन्। जुन कुरा हाम्रो देशभित्रको कानुन, हाम्रो देशभित्रको चाहिँ नियम अर्को देशले, बाहिरको देशले चाहिँ तेरो यो भनेर त्यो देशमा नआइकन चाहिँ स्वास्थ्य संस्थाहरू छनौट गरेर पठाएर स्वास्थ्य परीक्षण गरिरहनुपर्छ। कतिसम्म नालायक र कतिसम्म नाजायज कुरा हो, तपाईँहरू यसको बारेमा मैले धेरै भनिरहनु पर्दैन होला, किनभने मेरो घरभित्रको विषयवस्तु मैले गर्न पाउनुपर्छ भन्ने कुरा हो, छिमेकीले गर्दैन हुँदैन भन्ने कुरा। तर यति पनि हाम्रा त्यो तहमा तब्कामा बस्नुभएका आदरणीय राजनीतिकर्मी होस् या कर्मचारी साथीहरू हुन्, उहाँहरूलाई यो कुराको पनि हेक्का हुँदैन। कानुन बनाउनुहुन्छ एकातिर, कार्यान्वयन गर्नुहुन्छ अर्कोतिर। त्यसले गर्दाखेरि यस्तो व्यथितिको बिचमा पनि हामी गुज्रिरहेका छौँ। त्यस्तै कोरियाको विषयवस्तुमा पनि नेपाल सरकारले आफै 4वटा स्वास्थ्य संस्थालाई चाहिँ उहाँले सूचीकृतै नभएका स्वास्थ्य संस्था जस्तो वीर, शुक्रराज ट्रपिकल, नेपाल कोरियन फ्रेन्डसिप अस्पताल र सिभिल अस्पतालबाट चाहिँ लाम लगाएर जुन चाहिँ सामान्य मान्छेको स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूको क्रिटिकल अवस्थाको चाहिँ जुन सेवा प्रवाह गर्नुपर्ने विशेषज्ञ सेवा हो, त्यो स्तरको अस्पतालहरूमा जसले उपचार साधारण सर्वसाधारणले पाएको छैन समयमा एउटा स्वास्थ्य परीक्षण गर्न एउटा सिटी स्क्यान गर्नु पर्यो, एउटा युएसजी गर्नु पर्यो भने पनि 15 दिनसम्म चाहिँ उहाँहरूले चाहिँ नाम टिपाएर गर्नुपर्ने अवस्थामा चाहिँ लाम लगाएर चाहिँ मैले यहाँ लेखेको पनि छु तपाईँहरूसँग बिचमा चाहिँ प्रहरीमा भर्ती खुल्ला गरे जस्तो चाहिँ लामो लाम लगाएर सयौँजनालाई लाम लगाएर चाहिँ आफ्नो सेवा प्रवाह गर्ने पर्यो। मुख्य दायित्व के हो त्यो बिर्सिनु भएको छ र स्वास्थ्य परीक्षण गर्ने कुरामा वैदेशिक रोजगारमा यतातिर संस्था दर्ता गरेर छोडिदिएको छ, उहाँहरूलाई स्वीकृति दिएको छ, परीक्षण गर्ने कुरा चाहिँ अर्कोतिर लगेर दिएर सरकार आफै त्यसको पछि कुदेको छ। त्यसले गर्दाखेरि यी यावत कुराहरूको बिचमा पनि हामीले बारम्बार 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 सरकारी संयन्त्रसँग बसेर छलफल गरेका छौँ। सरकारी संयन्त्रसँग बसेर चाहिँ यसको टेबल गरेर उहाँहरूसँग यो विषयवस्तु सुधार गर्नको लागि हामी अघि बढौँ र सबै स्वास्थ्य संस्थालाई एउटै खालको बनाएर एकरूपता कायम गरेर यो सिन्डिकेटको अन्त्य गरेर सर्वसुलभ रूपमा चाहिँ स्वास्थ्य सेवा प्रवाह गरौँ। जुन कामदार त्यो श्रमिक जो श्रमिक श्रम बेच्न जाँदै हुनुहुन्छ उहाँ कुनै आर्थिक रूपमा चाहिँ सबल भएर श्रम बजारमा श्रम बेच्न जानुभएको होइन, त्यही श्रमिकको पैसा रेमिटेन्सको रूपमा आएको छ र नेपालको सबैभन्दा ठुलो अंश चाहिँ त्यही रेमिटेन्सले चलेको छ भनेर हामी नै देखिरहेका छौँ सरकारको तथ्याङ्क हेर्दा। तर त्यही श्रमिक सबैभन्दा पहिला त्यही सरकारी संयन्त्रबाट चाहिँ पीडित भएको छ। तपाईँलाई त्यो उदाहरण भन्न चाहन्छु, यदि कुनै पनि मान्छे हाम्रो श्रम बजारमा श्रम बेच्न जाने श्रमिकहरू कामदारहरू हेर्नुहुन्छ भने सबैभन्दा पहिलो हामीलाई आवश्यकता भनेको पासपोर्ट हो। पासपोर्ट बनाउँदाखेरि एउटा श्रमिकले पासपोर्ट बनाउनलाई 5 देखि 10 हजार रुपियाँ पैसा उसले तिर्नुपर्छ भने त्यो तिर्नका लागि साँच्चै ऊ श्रम बेच्न जाने मान्छे हो भने सरकारले सबैभन्दा सुरुमा फ्रीमा चाहिँ उसलाई पासपोर्ट वितरण गरेर सरल सुलभ तरिकाले सबै ठाउँबाट उपलब्ध हुने व्यवस्था गर्नुपर्ने ठाउँमा सबैभन्दा पहिला लुटिन्छ कहाँ, ठगिन्छ कहाँ भने त्यो पासपोर्ट बनाउने पैसा पनि उसले खोज्छ, ऋण गरेर ल्याएको हुन्छ कहाँबाट। अनि त्यही श्रमिकलाई चाहिँ हामीले यति कुरा गऱ्यौँ कि श्रमिकको पक्षमा हामीले यो वकालत गरेका छौँ, श्रमिकको पक्षमा हामीले यो नीति बनायौँ, श्रमिकको पक्षमा हामीले यो विषयवस्तुहरूको चाहिँ कार्यान्वयन गरिरहेका छौँ भनेर खोक्रो रूपमा चाहिँ बाहिर प्रदर्शनी गर्नेदेखि बाहेक सरकारको केही नियत देखिँदैन। त्यसले गर्दाखेरि यी यावत कुराहरू तपाईँहरूसँग राख्दै हामीले पछिल्लो समयमा सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ र यो व्यवस्था सुधार गर्नका लागि वैदेशिक रोजगारको पाटोलाई सुनिश्चित गर्नका लागि र व्यवस्थित गर्नका लागि चाहिँ हामीले यो स्वास्थ्य क्षेत्रको विषयवस्तुलाई चाहिँ वैदेशिक रोजगार ऐनमा भएका प्रावधानहरूलाई परिमार्जित गर्ने कुराहरूलाई सबैभन्दा पहिलो विषयवस्तु बनाएका छौँ। त्यो चिजको पनि सुरुवात भएको छ भनेका छ। हामीलाई हरेक वर्ष उहाँहरूले सुझाव माग्नुहुन्छ, तर त्यो सुझाव समावेश भएर ऐनमा संशोधन हुने अथवा त्यहाँ परिमार्जित भएर सेवाग्राही मैत्री बनाउने कुरामा चाहिँ अहिलेसम्म देखिँदैन। हरेक वर्ष माग्नुहुन्छ उहाँहरूले सुझाव हामीसँग, हामीले हरेक वर्ष मागेको हामीसँग रेकर्ड अहिले पनि छ, तर त्यो कार्यान्वयन गर्नेतिर उहाँहरू लाग्नुहुन्न। सँगसँगै हामीले अहिले पछिल्लो समयमा के भनेका छौँ भन्दाखेरि हामीले हरेक स्वास्थ्य संस्थामा एकरूपता कायम हुने गरी स्वास्थ्यको प्रतिवेदन भन्ने गरी सबै देशको स्वास्थ्य परीक्षण चाहिँ सबै स्वास्थ्यले गर्न पाउने गरी त्यस्तो खालको सफ्टवेयरको विकास गरौँ। त्यो सफ्टवेयर चाहिँ सबै स्वास्थ्य संस्थामा लागू गरौँ, जसले गर्दाखेरि कहीँ कतै पनि श्रमिकदेखि लिएर राज्यदेखि लिएर व्यवसायदेखि लिएर कोही पनि भारमा, आर्थिक भारमा ठगिने या त्यसबाट चाहिँ पीडामा पर्ने कुराहरूको चाहिँ वञ्चित होस् भन्ने कुराहरू हामीले राखेका छौँ। अर्को कुरा हामीले स्वास्थ्य क्षेत्रमा तपाईँहरूले बारम्बार सुनि पनि रहनु भएको छ, हाम्रै साथीहरू, मिडिया साथीहरूले कतिजनाले यो न्युज चाहिँ लेखिरहनु पनि भएको छ, भइरहेको पनि छ। वास्तवमा सुन्दाखेरि त्यस्तो हो कि जस्तो पनि लाग्छ, तर हामी भन्छौँ हामीलाई मात्रै दोष थपेर राज्यले हामीसँग मागेको कुरा पुरा गर्दैन भने हामी कसरी दायित्व पुरा गर्न सक्छौँ? हुम्लामा मान्छे छ, काठमाडौँमा मेडिकल बन्छ, उड्ने बेलामा आउँछ भनेर समाचार आउँछ। त्यसैका खातिर हामीले सफ्टवेयर बनाइदेऊ, बायोमेट्रिक सिस्टम राखिदेऊ, मान्छे स्वास्थ्य संस्थामा उपस्थिति नभइकन त्यो मान्छेको स्वास्थ्य परीक्षण गर्ने कुरा सम्भव नहुने कुरा बनाइदेऊ, जसले गर्दाखेरि यो जुन किसिमको लान्छना लागिरहेको छ, जुन किसिमको चाहिँ गलत प्रचारबाजी भइरहेको छ, त्यो चिजको अन्त्य हुन्छ भन्दा वर्षौँदेखि हामी कराइरहेका छौँ, वर्षौँदेखि कराइरहेका छौँ। उहाँहरूसँग अलरेडी त्यो बायोमेट्रिक सिस्टम छ, त्यो पनि उहाँहरूले लागू गर्नलाई तत्परता हुनुहुन्न। उहाँहरू आफै विज्ञ समिति बनाउनुहुन्छ, समितिको प्रतिवेदन आउँछ, प्रतिवेदनमा पनि त्यो सफ्टवेयर लागू गर्ने, बायोमेट्रिक सिस्टम लागू गर्ने, सिन्डिकेट अन्त्य गर्ने, सबै स्वास्थ्य संस्थालाई एकरूपता कायम गर्ने भनेर प्रतिवेदनमा पनि लेखिन्छ। प्रतिवेदन मन्त्रालयले आफै सार्वजनिकरण गर्छ, सबैलाई त्यो सूचना प्रवाह गर्छ। कार्यान्वयन गर्ने पाटोमा चाहिँ फेरि के हुन्छ त, उही अवस्था छ। त्यसले गर्दाखेरि हामीले यही प्रेस मिट कार्यक्रम मार्फत सबै स्वास्थ्य संस्थालाई डिजिटलाइज गर्ने कुरा र सबै स्वास्थ्य संस्थामा श्रमिकको पहुँच हुने गरी उसले चाहिँ अनलाइन प्रणालीबाट नाम दर्ता गरेर स्वास्थ्य परीक्षण गर्न पाउने गरी उसको सबैभन्दा नजिकको कहाँ पहुँच पुग्छ त्यहाँबाट सेवा पाउने गरेको खुल्ला बजार बनाउनु पर्यो। त्यसले गर्दाखेरि श्रमिकलाई भार पर्दैन भन्ने कुरा हो। अर्को कुरा, सरकार आफै हरेक कुराहरू लागू गर्छ, नियम कानुन बनाउँदै गर्छ, तर अघि मैले भनेका विषयवस्तु मलेसियाको कुरा, घामकाको कुरा, इजरायलको भयो, कोरियाको भयो, अब अझै पछाडि त जापानको कुरा पनि सुनिरहेको छु, कता कता सिन्डिकेट लाग्न लागिरहेछ भनेर। त्यसले गर्दा यी सबै चिज फेरि कहाँ गर्नुहुन्छ त, उहाँहरू काठमाडौँमा केन्द्रीकृत भएर चाहिँ स्वास्थ्य संस्थाहरू छनौट गर्नुहुन्छ आफ्नो मनखुसी। त्यसले गर्दा यी व्यथितिहरू हामीले अन्त्य गर्नै छ। यो व्यथिति अन्त्य गरिसकेपछि हामी के भन्छौँ त भन्दा समय सापेक्षित स्वास्थ्य परीक्षण गर्ने कुरामा समय अनुसारको डिजिज बर्डन, डिजिजको प्याटर्न के हुनसक्छ रोगको भन्ने कुरालाई हेरेर हामीले त्यो जाँच गर्नुपर्ने स्वास्थ्य परीक्षणका सूचकहरू परिमार्जित गरेर हामीले स्वास्थ्यमा परिमार्जित गरेर त्यो अनुसारको जाँच गर्ने प्र्याक्टिसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। किनकि हामीले यो बिचमा लामो समय कोभिडबाट गुज्र्यौँ, कोभिड पछाडिको देखिन सक्ने सम्भावित समस्या के जाँच गर्नुपर्छ भन्नेतिर सम्बन्धित निकायहरूलाई चासो छैन। सिन्डिकेट कसरी लाउन पाइन्छ, कसरी त्यहाँबाट चाहिँ आर्थिक रूपमा चाहिँ फाइदा लिन सकिन्छ भन्नेदेखि बाहेक केही देखिँदैन। बारम्बार हामीले के भनेका छौँ त भन्दा कसैको स्वास्थ्य परीक्षण गर्दै गर्दैछौँ भने 10 वर्ष 15 वर्ष अगाडि बनाएर दिएको उहाँहरूको स्वास्थ्यको जाँच गर्ने सूचकहरू अहिले पनि त्यही लागू भइरहेछ। हिजोको अवस्था र अहिलेको अवस्था त एउटै नहोला नि त। अनि हामीले एकचोटि स्वास्थ्य परीक्षण गरेर यहाँबाट हामी वैदेशिक रोजगारमा पठाउँछौँ हाम्रा श्रमिकहरूलाई, कामदारहरूलाई। उहाँ गइसकेपछि सम्बन्धित देशले कतिपटक स्वास्थ्य परीक्षण गर्छ उहाँहरूको वर्षमा? कि उसले एकचोटि एग्रिमेन्ट गरेको 2 वर्ष 4 वर्षसम्म उसको स्वास्थ्य परीक्षण हुँदैन। हामीलाई तमाम व्यवसायीले भन्नुहुन्छ तपाईँहरूले यहाँ गरेको स्वास्थ्य परीक्षण त उहाँ त्यति पनि हुँदैन, त्यो पनि 2 वर्षमा मरेर एकचोटि हुन्छ। हाम्रा राजदूतावासहरू छन्, सम्बन्धित टेक्निकल टिमहरू छन्, उहाँहरूले सम्बन्धित देशमा 3 महिना या 6 महिनामा चाहिँ कुन कामको लागि कुन ठाउँमा गएको छ हाम्रो श्रमिकको भन्नेको तथ्याङ्क राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर सम्बन्धित देशसँग समन्वय गर्नु पर्दैन। त्यो बिचमा 6 महिना 1 वर्ष पछाडि चाहिँ मरेर अथवा मृत्यु भएर उहाँहरू फर्किनुभयो भने यहाँ श्रम मन्त्रालयका श्रम मन्त्रीज्यूदेखि लिएर सम्बन्धित निकायका व्यक्तिहरू चाहिँ ठुलो स्वरमा कार्यक्रम राख्दा के भन्नुहुन्छ, 16 वर्षमा 14,000 मान्छे हामीले चाहिँ मृत्यु भएर नेपाल ल्याउनु पर्यो, कति दर्दनाक अवस्था भन्नुहुन्छ। तर त्यो दर्दनाक अवस्था कसले बनाएको? हामी गुणस्तरीय सेवा प्रवाह गर्न लागिरहेका छौँ, व्यवस्थित गरौँ, यो सिस्टम बनाऊ भनिरहेका छौँ, उहाँहरू चुप लागेर बस्नु भएको छ, कानमा तेल हालेर बस्नु भएको छ, कहाँबाट फाइदा हुन्छ त्योदेखि बाहेक उहाँहरूले केही सोच्नु भएको छैन। भन्न के हुन्छ भेट्दा त्यही गर्नुहुन्छ। अनि सम्बन्धित देशमा समन्वय गरेर एउटा चिकित्सक राखेर चाहिँ त्यो जुन जुन क्षेत्रमा गएका छन् त्यो श्रमिकको चाहिँ 3 महिना या 6 महिनामा स्वास्थ्य परीक्षण गर्ने बाटो बनाइदिएदेखि विश्वयुद्धमा मरेको भन्दा बढी सङ्ख्या चाहिँ मरेर नेपालमा आयो भनेर भाषणबाजी गरिरहनुपर्छ र हामीले त्यही भनिरहेका छौँ। टेक्निकल एक्सपर्ट चाहियो भने हामी सपोर्ट गर्छौँ, हामीसँग दक्ष चिकित्सक हुनुहुन्छ, दक्ष प्राविधिक कर्मचारी हुनुहुन्छ सम्बन्धित क्षेत्रको। भनेपछि यी सबै चिज देखाउटीमा के गर्नुहुन्छ त भन्दा हामीले यो गरिरहेको छौँ त्यो गरिरहेको छौँ भन्नुहुन्छ, कार्यान्वयनको पक्षमा केही देखिँदैन। त्यसले गर्दा तमाम विषयवस्तुमा तपाईँहरूलाई राख्ने जमर्को गर्दै तपाईँहरूले यी विशेष गरी सिन्डिकेटको विषयवस्तुमा भएको र स्वास्थ्य सेवाको सुनिश्चितताका लागि तपाईँहरूको साथ सहयोग र तपाईँहरूले यो विषयवस्तुलाई चाहिँ उठान गरिदिनु हुनुहुन्छ र सम्बन्धित निकायसँग चाहिँ यो विषयवस्तुमा चाहिँ प्रश्न उठाइदिनु हुनुहुन्छ र सम्बन्धित निकायले यो विषयवस्तु बुझेर जति सक्दो चाँडो तत्काल यसको चाहिँ व्यवस्थापन गरोस् भन्ने चाहिँ म आशा व्यक्त गर्दछु। र हाम्रो यो नेपाल मेडिकल व्यवसाय सङ्घले आज आयोजना गरेको विशेष गरी सिन्डिकेट विरुद्धको र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चितताका लागि प्रयत्न गरिएका अभियानहरूमा तपाईँहरू उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै यो विषयवस्तुमा सरकारले अवज्ञा गरे र सरकारले हामीलाई व्यवस्था गरे हामी सबै स्वास्थ्य संस्थाहरू बन्द गरेर तालाचाबी उहाँहरूलाई जिम्मा लगाएर हामी चरणबद्ध आन्दोलन गर्नेछौँ। किनभने यो सधैँभरि श्रमिक मारमा पर्ने, व्यवसायी मारमा पर्ने खालको नीति ल्याएर र व्यवसायीलाई श्रमिकलाई मार्ने खालको कुराहरू गर्नुभयो भने हामी कुनै किसिमको पनि मूल्य चुकाउन पछि हट्ने छैनौँ भन्ने कुरा राख्दै तमाम तपाईँ व्यवसायीहरू आज यो फागुन 22 गतेको यस नेपाल मेडिकल व्यवसाय सङ्घले आयोजना गरेको यो प्रेस ब्रिफिङ कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा विशेष विशेष धन्यवाद छ सञ्चारकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा मेडिकल व्यवसायी साथीहरू सबैलाई हृदयदेखि नमन व्यक्त गर्दै यो विषयवस्तुलाई चाहिँ व्यापक रूपमा उठाइदिएर देशको एउटा स्वामित्वको कुरा र देशको एउटा इज्जतको कुरादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो स्वास्थ्य परीक्षणको विषयवस्तु रिपोर्ट बोकेर जाँदाखेरि पनि वास्तवमा नेपालमा गरेको स्वास्थ्य परीक्षण चाहिँ योग्य, राम्रो, अन्तर्राष्ट्रिय स्तरको भन्ने जुन किसिमको नारा बाहिर सुनिन्छ त्यो स्तरको बनोस्।